बङ्गलादेशको जस्तो सपना नदेखाऊ भन्छन्, तर impossible itself is I am possible, nothing is impossible. जे पनि पोसिबल हुन सक्छ। यो विश्वमा हेर्नुहोस्, विश्व राजनीति हेर्नुहोस्, जे पनि पोसिबल हुन्छ। यही क्रान्तिले अब सुरु गरिसकेको छ, आजबाट आगो बलिसकेको छ।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
हाम्रो बचत फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
पीडितमाथि भएको दमन अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
पीडितमाथि भएको अन्याय अत्याचार अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
पीडितमाथि भएको अन्याय अत्याचार अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
ए दलाल सरकार न्याय दे,
न्याय दे, न्याय दे।
ए दलाल सरकार न्याय दे,
न्याय दे, न्याय दे।
पीडित मरिसक्यो, न्याय दे,
न्याय दे, न्याय दे।
प्रधानमन्त्री ओलीज्यू, जनता रुवाएर के पाउनुहुन्छ तपाईँले? हरेक कुरामा जनतालाई रुवाइराख्नु भएको छ तपाईँले। कहिले सरकारीको नाममा, कहिले ब्याङ्कको नाममा बचत गरेको बचत कहिले फिर्ता दिनुहुन्छ प्रधानमन्त्रीज्यू? यति त।
भाइ दिदी बहिनीलाई मुक्ति दे, बचत फिर्ता दे र ब्याङ्क र सहकारीको नाममा ब्याज दर बढाएर जनता दर बन्द गर, सरकार बन्द गर। कहिले केमा कहिले केमा लुटिरहेको छ सरकार। हुन त यो सरकारले कसरी बुझ्छ? आफै गिरिबन्धुको जग्गा खाएर प्रधानमन्त्री हुने सरकार, यति सरकारको 100वटा गुण बैगुन गऱ्यो भने एउटा गुण छ भने आफैलाई आफू कारवाही गर्न दिएका सरकार, आफैलाई आफू कारवाही गर, भन्छ सरकार, तानाशाही सरकार, मेरो दिदी बहिनीका आँसु पुछ सरकार।
कस्तो लाग्छ?
हामीलाई यो राज्य सरकार नै छ कि छैन भन्ने हामीलाई लागिरहेको छ अहिलेसम्म।
के अनुरोध गर्नुहुन्छ नेपाल सरकारलाई?
नेपाल सरकारलाई हामीले सहकारी चाहिँ पीडितहरू जति पनि छन् त्यसको चाहिँ सम्पूर्ण चाहिँ पीडितको चाहिँ रकम फिर्ता गरोस्, तुरुन्तै फिर्ता गरोस् भन्न चाहन्छौँ हामी।
गर्छ फिर्ता नेपाल सरकारले?
गर्नुपर्छ, नगरेर चाहिँ सुखै पाउँदैन होइन।
कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू अब?
दिएन भने सम्पूर्ण हामी चाहिँ नेपाली सहकारी पीडितसहित सम्पूर्ण साथीभाइहरू सम्पूर्ण चाहिँ देशैभरि चाहिँ हामी त्यसपछि चाहिँ आन्दोलनको चाहिँ
आन्दोलनमा आउनुहुन्छ। आन्दोलन त के अब यो आन्दोलनले तपाईँहरूको बचत फिर्ता होला र भने?
उभिएर सरकारलाई चाहिँ दबाब दिइ नै रहन्छौँ र सरकारले फिर्ता गर्नै पर्छ, जसरी पनि गर्नै पर्छ। गरेन भने यो सरकार के को लागि हो? त्यसो फिर्ता गरेन भने त्यसमा चाहिँ फेरि जनताले चाहिँ अर्को रूप लिएर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति चाहिँ हुन्छ।
अब आज पनि तपाईँहरूको झडपको अवस्था आयो, झडपको सिर्जना भयो होइन?
आज पनि झडप भयो, सरकारले चाहिँ यसरी नै पेल्दै गयो भनेदेखि चाहिँ नतिजा राम्रो हुँदैन, सरकारले फेरि चाहिँ नराम्रो नतिजा बेहोर्नु पर्ने चाहिँ पक्का हुन्छ।
अब सरकारले के चाहिँ नीति अथवा कसरी चाहिँ अगाडि बढिदिए हुन्थ्यो? अब यो सधैँ सडकमा उत्रिएर पनि न्याय पाइँदैन होला।
सरकारले अब चाहिँ सम्पूर्ण पीडितहरूलाई चाहिँ जो सहकारीहरूको सम्पत्ति जफत गरेर चाहिँ सम्पूर्ण पीडितहरूलाई चाहिँ को चाहिँ रकम चाहिँ फिर्ता गरिदिए हुँदो भन्ने चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ जोरदार माग छ।
यसलाई गम्भीर रूपमा गरेन भने यो सरकारले, अब यो सरकार चाहिँ यो हट्नु नै पर्छ, हामीले लखट्नु नै पर्छ। किनभने हामी यो यस्तो सरकारको तल हामी अन्डरमा बस्न सक्दैनौँ। अब युवाहरू सबै जाग्नुपर्छ, पत्रकारहरू जाग्नुपर्छ, सबै जागेर यही आन्दोलनलाई चाहिँ हामीले बेस बनाएर अब अगाडि बढ्नुपर्छ। यिनीहरूलाई बङ्गलादेशको जस्तो सपना नदेखाऊ भन्छन्, तर impossible itself is I am possible, nothing is impossible. जे पनि पोसिबल हुनसक्छ। यो विश्वमा हेर्नुहोस्, विश्व राजनीति हेर्नुहोस्, जे पनि पोसिबल हुन्छ। यही क्रान्तिले अब सुरु गरिसकेको छ, आजबाट आगो बलिसकेको छ। पहिला हामीले झिल्का ल्याएका थियौँ, आज आगो बलिसक्यो। यसरी पीडितहरूलाई झन् पीडित बनाउन पाइँदैन। यो घोर भर्त्सना गर्न चाहन्छौँ हामी सडकबाट।
सहकारी ठगीमा जोडिएका व्यक्तिहरूलाई चाहिँ हिरासतमा राखेर सरकारले छानबिन गरिरहेको छ। त्यहाँबाट विश्वस्त हुनुहुन्न सरकारले चाहिँ न्याय निरूपण गर्ला भनेर?
यो त हामी कन्फर्म नै भइसक्यौँ नि, अब यिनीहरूले गर्दैनन्। अब यिनीहरूको सत्ता, यिनीहरूकै पार्टीका मान्छेले भनेका छन् तिमीहरूको अधिकार यसबाट हुँदैन, तिमीहरूले लखेटेर आफ्नो हातमा लिनुपर्छ, युवाहरूले लिनुपर्छ भनेर हामीलाई सङ्केत दिइसकेका छन् यिनीहरूले। अब हामीले लडेर जति पनि युवा छौँ, अब हामीले आह्वान पनि गर्नुपर्छ, विदेशबाट पनि आउनुहोस्, हजुरका बुवा आमाको पैसा, मेरै बुवा आमाको छ, मलाई लुकाई लुकाई सहकारीमा राखेको पैसा अहिले पो बल्ल थाहा पाएँ मैले। सबै आमा बुवा दिदी बहिनीले राखेको पैसा छ त्यहाँ, मेरो पनि।
सत्तामा भएकै मान्छेबाट यस्तो ठगी।
सत्तामै बसेकोले त यस्तो गरेका हुन्। यिनीहरूले चाहने भने, इच्छा शक्ति हुने भने यिनीहरूले किन सक्दैनन्? 2 मिनट त होइन, 2 दिनमा यो पुरै साम्य हुन्छ। किनकि सहकारीहरूले चाहिँ जग्गा सबै धितो नराखिकन लोन दिएको छैनन् यिनीहरूले। त्यो धितोलाई राष्ट्रियकरण गरेर राष्ट्रले पैसा दिन सक्छ। यिनीहरूले अर्बौँ लुटेका छन्, त्यो अर्बौँ लुटेको उठाएर एनसेलको होस्, सबै भ्रष्टाचारी होइन, भुटानी शरणार्थी होस्, कहाँ कहाँको खोजेर यिनीहरूले सहकारीको पैसा बचत फिर्ता गर्नुपर्छ। र यो आर्थिक मन्दी निम्त्याउने पनि यही सरकार हो, यही निकृष्ट सरकार हो। यिनीहरूले चाहिँ यो आर्थिक मन्दी ल्याएर अरू ब्याङ्क पीडित पनि यहाँ पीडित छन्, किनभने व्यापार छैन, व्यवसाय छैन, सबै घर भाडा अहिले खाली छन्, कहाँबाट आउँछ पैसा? यो समाधान गर्ने कि यिनीहरू खालि सत्ता कुर्सीको लागि लड्ने हो भन्नुहोस् त? यिनीहरूलाई यो देश कसरी विकास गर्ने भन्ने त छँदै छैन क्या दिमागमा। यी पीडितहरूलाई कसरी समाधान दिने भन्ने त छँदै छैन दिमागमा, होइन? यिनीहरू खालि सत्तामा लड्ने, कहिले कसको सत्ता पल्टाउने, कहिले कसको सत्ता पल्टाउनमा यिनीहरू एकदमै बिजी छन्।
सरकारले चाहिँ सहकारी पीडितलाई न्याय दिनको लागि कस्तो कार्य गर्यो भने सहकारी पीडितले न्याय पाउलान्? हजुरहरूको राय सल्लाह सुझाव चाहिँ के रहन्छ सरकारलाई?
अब चारवटा त यिनीहरूले चारचोटि त बैठक बसिसक्यो, छानबिन समिति पनि बनायो, तर त्यो फेलियर भयो क्या, त्यो कामै नलाग्ने।
छानबिन समिति पनि बनायो,
विज्ञ राख्नु पर्यो नि त, फाइनेन्सियल विज्ञहरू आउनु पर्यो क्या। यसलाई
सांसदहरू रहेका छानबिन समिति बनायो भने कसरी छानबिन हुन सक्छ?
पार्टीकैले बनाएर कसरी हुन्छ? नागरिक आयोग हुनु पर्यो, नागरिक आयोग। चोरले अब काले काले मिलेर खाउ भाले भइरहेछ। कहीँ देख्नु भएको छ विश्वमा दुईटा सौता एउटै खाटमा श्रीमानसँग सुतेको थाहा छ? हाम्रो सरकार त्यही हो, दुईटा सौता गएर सत्तामा बसिरहेका छन्। अनि हामीले मानिदिनु पर्ने, सरकार मानिदिनु पर्ने? हामी मान्दैनौँ, यो सरकारै मान्दैनौँ। अब नयाँ सरकार आएर देश चलाउनु पर्छ, नयाँ परिवर्तनशील परिवर्तनका पक्षधार आएर यो सरकार बनाउनु पर्छ, नत्र यो बन्दैन। अब जति पनि परिवर्तनशील चाहने, देश विकास गर्न चाहने, नेपाल विकसित होस् भन्ने चाहने युवाहरू आएर मात्र यो देश बन्छ, नत्र सम्भव छैन। अब पनि आफ्नै हेर्नुहोस् न, भोट ब्याङ्कलाई यति पीडा भएको छ, यिनीहरूले हेर्दैनन् होइन। उहाँ खोलामा लगेर राख्छन्, सुकुम्बासीलाई खोलामा राख्छन्, भोट ब्याङ्क बनाउँछन्, बगायो ए आओ न हो गुहार गुहार भन्दा जाँदैनन्। यो सरकारलाई हामीले मानिदिनु पर्ने? अब हामी मान्दैनौँ। यो आजबाट आन्दोलन सुरु भयो, रेगुलर आन्दोलन हुन्छ। हामी यिनीहरूको घर घरमा छिर्छौँ। यिनीहरू यो जति पनि माडबारी जति भनिएर जति पनि व्यापारीहरूले लुटेका छन्, तिनको घर घरमा छिरेर हामी विद्युत बक्यौता पनि उठाउन तयार छौँ। अब त्यही विद्युत बक्यौता उठ्यो भने नि आदि यो विद्युत पीडितहरूको के अरे बिजुली पीडितहरूको समस्या समाधान हुन्छ क्या, केही छैन। समस्या समाधान गर्न जम्मा 88 अर्ब। अब एउटै केपी ओली भनेको छ नि त, एउटै केपी ओलीले 32 अर्ब लगेर कम्बोडियामा राखेको छ भने कि त केपी ओली चाहियो हामीलाई, होइन भने पहिला प्रधानमन्त्रीज्यूले छानबिन गर्नुपर्छ।
तर प्रधानमन्त्रीले त आफ्नो र आफ्नो श्रीमतीको सबै रकम चाहिँ मैले सरकारलाई हस्तान्तरण गरेको छु भनेर भन्नुभएको छ।
त्यो कहाँबाट आयो त? त्यो प्रधानमन्त्री भएपछि गर्नुभयो होला क्या। प्रधानमन्त्री भन्दा पहिला चाहिँ उहाँले कम्बोडियामा पहिल्यैदेखि आएको, तर अहिले प्रुफ आइसकेको छ। यो कस्तो छानबिन हो? पहिला त्यो हजुरको प्रुफ आएपछि पहिला त्यो प्रुफ छानबिन गर्ने कि पहिला दुर्गा प्रसाईलाई लगेर हाल्ने भन्नु न, हो कि होइन? रविलाई लगेर हालेको छ, पहिला प्रमाणित भएपछि लगेर हाल्ने हो नि त। छानबिनै गर्ने हो भने त प्रधानमन्त्रीलाई किन छानबिनमा लगेन त? उहाँको त सबै आइसक्यो त, खुलिसक्यो होइन? यो विदेशबाट आएको कसरी पाइरेसी हुन्छ? यो पाइरेसी, यो फेक भन्ने कुरै छैन। त्यो छानबिन हुनुपर्छ, प्रधानमन्त्रीबाट पहिला सुरु गर्नुपर्छ।
तर नाम र हस्ताक्षर त गलत देखियो अरे, प्रहरीको प्रमाण अनुसार चाहिँ प्रहरीले गरेको अनुसन्धान अनुसार।
हजुरले 10 चोटि हस्ताक्षर गर्नुहोस् न, हजुरकै हस्ताक्षर 10 चोटि फरक हुन्छ क्या, हो कि होइन भन्नुहोस् न? ब्याङ्कमा हजुरको 10 चोटि गर्नुहोस्, 10 चोटि फरक हस्ताक्षर हुन्छ।